डाक्टर ललन चौधरी डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ? धेरै पछाडि भेट भयो है फेरि।
एकदम ठिकठाकै छु।
कहिले आउनुभयो गाउँबाट?
भयो एक दुई दिन हो, अस्ति भर्खर आयो।
गर्मी कतिको बढाएछ?
ए गर्मी त एकदम लास्टै गर्मी छ।
काठमाडौँमा यति गर्मी छ, तराईमा कस्तो होला है अन्त?
तराईमा गर्मी छ, फेरि यो के अरे हावा त्यस्तै हुन्छ होइन, अनि तातो हावा, फेरि घामले त मान्छेलाई यस्तो उकुस मुकुस पार्छ कि त्यहाँ बस्ने उ नै हुँदैन।
गर्मी छ,
हजुर।
जनजीवन अस्तव्यस्त होला त्यसो भए त।
हजुर।
बिहान बेलुका मात्रै निस्किने होइन दिउँसो चाहिँ?
बिहान बेलुका अलिकति उ हुन्छ होइन, नत्र दिउँसोतिर त बाफ्रे निस्किने उ नै हुँदैन।
एकचोटि कैलालीतिर गएको थिएँ कि सर, अनि त्यहाँ अब हामी त थाहा थिएन, अब रिपोर्टिङ गर्न गएको होइन।
हजुर।
अनि मर्निङमा चाहिँ मान्छेहरू घरमा आउँदो रहेछ होइन, दिनमा चाहिँ सबै तपाईँको सुत्यो कि, दिनमा चाहिँ प्रायः सबै भित्रै हुने कि। अनि त्यो गाउँमा देहाततिर त सबै खरको छानो अनि तपाईँको माटोले लिपेको घरहरू हुन्थ्यो कि।
एकदम।
त्यस्तो घरहरूमा चाहिँ तात्दैन सर बेसखान?
होइन, त्यो त उ एकदम उ हुन्छ होइन, त्यसमा चिसो हुन्छ, हावाले उ एकदम राम्रो उ गर्छ, घामले पनि उ गर्दैन, त्यो त एकदम तपाईँको शीतल हुन्छ।
चिसो हुन्छ,
त्यो त एकदम हो।
शीतल हुन्छ है।
तल माटो हुन्छ होइन, माटीले फेरि उ दिन्छ, एकदम चिसो पनि दिन्छ नि, हो त्यसले।
हजुर। त्यो माटोले लिपेकोले पनि तपाईँको इन्सुलेसन एक
फेरि अब त्यसले त एकदम उ गर्छ नि, ट्रान्सप्यारेन्ट जस्तो काम गर्छ, बाहिरको ताप भित्र छिर्न दिँदैन, अनि परालको उ हुन्छ, त्यो त एकदम राम्रो काम गर्छ।
हजुर। त्यही त, यो अब ढलान भएको घर तपाईँको माथिल्लो दुई तला तिन तला त तपाईँको दिनभरि ताते पछाडि त्यो दुई तला तिन तला पनि बस्न सक्दैन,
हजुर। यो त कङ्क्रिट त होइन। हजुर। ए त्यो त दिनभर तात्छ, राति पनि तातेको छैन, आधा रातिसम्म तातेको तातै हुन्छ, त्यो एकदम शीतल हुन्छ।
त्यो चाहिँ चिसो हुन्छ। अब त्यस्ता घरहरू बिस्तारै लोप हुँदै गए है।
एकदम सही सही।
तराईमा बाँकी छन् अझै केही?
होइन, छ मान्छेहरू अलिअलि राख्छ, तर अब एकदम नगर्ने जस्तै भएछ।
अब असार आउनु लाग्यो नि त होइन, रोपाइँ पनि सुरु हुन लाग्यो।
एकदम। हजुर हजुर।
के छ सर अब किसानको समस्याहरू छन् कि छैनन्?
होइन होइन,
तपाईँले गाउँमा के देख्नुभयो होइन? अब मल पाएको छ कि छैन अहिले?
एकदम किसानलाई त एकदम समस्याबाट जक्रिराखेका छन्, किनकि उनीहरू दुःखै पोखिराखेको छ होइन। योचोटि अब यहाँ के अरे ब्रोडकास्ट गरिराखेछ, योचोटि पानी कम पर्छ, लास्ट इयर पनि यस्तै भएछ होइन। अहिले पानीको फेरि उ दिइराखेको छ टाइम टु टाइम, अहिले त पानीको काम छैन, तर सिजनमा होइन, जब के अरे बाली उ गर्ने बेलामा, रोप्ने बेलामा पानी भएन भने त खतम हुन्छ। लास्ट इयर त्यस्तै भयो, त्यही भएर योचोटि उब्जाउ जुन कम भयो नि त्यो मेन हो। योचोटि पनि त्यस्तै छ, फेरि एकदम उसले मौसम विभागले त उ गरिसकेछ, योचोटि पानी कम पर्छ। पानी कम पर्नुको कारणले जनताहरू होइन, कृषकहरूमा एकदम त्रासदी फैलेछ, किनकि उनीहरू भनिराखेको छ कि गरिबको माथि भगवान्को मार होइन, पानी त भगवान्ले बर्साउने हो, माथिले बर्साउने हो होइन। अब त्यो भएन भने त फेरि एकदम ऊ हुन्छ। अर्को जुन छ यहाँबाट हामीले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, स्टेटले गर्नुपर्ने, जस्तै खाद बीज होइन, मल, यो अब यो त्यसको त स्कार्सिटी छँदैछ, अब त्यो त पूर्ति अब भन्न त भनिराखेको छ होइन, तर
के छ पाएको छ अहिले? अहिले पनि त अब अलिअलि त सुरु हुन लाग्यो होला नि रोपाइँहरू,
होइन, अहिले लागेको छैन, अहिले त बिउ पनि उ गरेको छैन उता हाम्रोतिर।
लागेको छैन? ए तर हाम्रोतिर हो भने पहिला जेठको अर्लीमै मध्य जेठमा चाहिँ तपाईँको रोपाइ सकिन्थ्यो होइन।
हजुर हजुर। होइन, त्यस्तो छैन, लेटै हुन्छ।
अब तराईमा चाहिँ अलि लेटै हुन्छ होइन। त्यहाँको चैते धान चाहिँ पहिला भित्र आएपछि अनि
चाहिँ त्यो त अब लिमिटेसन उ गर्छ होइन, जसको सुविधा छ बोर्डिङ सोर्डिङ गरेर त्यस्तो उ गर्छ, त्यो लिमिटेसन होइन, लिमिट एरियामा हुन्छ, अरू त हुँदैन।
लिमिटेड एरियामा मात्रै चैते धान लगाइन्छ, अरू बेला लगाइँदैन।
हो, चाहिँ त्यो अरू हुँदैन।
अब यसपालि मल पाइएला त भन्ने प्रश्न छ क्या होइन?
त्यो एउटा समस्या त समस्या हो होइन, किनकि आफ्नो हातको कुरो होइन, आफूले उत्पादन गर्ने उ छैन, अरूको भरमा छ, अरूले के गर्ने हो। अब जस्तै भारत मेन हो होइन, अरू त छिटफुट ल्याउन सकिन्छ अलिअलि होइन, त्यो महँगो पनि हुन्छ, त्यो फेरि पोसिबिलिटी ऊ आउँदैन। तर इन्डियासँग त हाम्रो खुला ऊ छ, अब त्यसले यदि आनाकानी होइन अलिकति उ गरिदियो भने त फेरि हाम्रो समस्या हुन्छ। अब त्यो उहाँमा भर पर्छ के हो कस्तो हो, अब त्यो त हेर्नुपर्छ।
अनि तपाईँहरूको एरियामा चाहिँ सुकुम्बासीहरू छन् कि छैनन्?
सो हाम्रो यस्तो नामधारी सुकुम्बासीहरू त्यस्तो छैन, तर त्यहाँ त एकदम झोपडपट्टिको छँदैछ होइन, जस्तै होइन, छैन छैन, राजविराजमा चल्दैछ।
ए नाम डोजर चलाएको छ कि नै?
राजविराजमा त पुरानो हो, राजविराज अब सहर सिटी हो होइन, के अरे हाम्रो सदरमुकाम हो। अब त्यसलाई त अलिकति फराकिलो बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, स्मार्ट सदरमुकाम बनाउनु पर्छ, त्यो आधारले त्यहाँ गरेको हो। त्यो पहिलादेखि नै त्यो ऊ नै थियो होइन, तर यो बालेनजीको डोजरको रापताप त्यस्तो छैन, सबै छैन छैन छैन।
तपाईँहरूको क्षेत्रमा चाहिँ प्रभाव परेको छैन। अब पछिल्लो समय सरकारको काम कारवाही चाहिँ कस्तो लागिरहेछ, कसरी हेरिरहनु भएको छ होइन? जस्तो सुकुम्बासीको बस्ती हटाउनेदेखि लिएर होइन, ट्रेड युनियन खारेजी गर्नेदेखि लिएर विद्यार्थी सङ्गठन खारेज गर्ने होइन, झ्याम झ्याम सरकारले काम गरे गरेछ होइन, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
हजुर, होइन, बडा राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस् के छ कि यो ट्रेडिसनल पार्टीहरू होइन र संसदीय व्यवस्थामा जुन किसिमको उसको गुण अवगुण हुन्छ, उसलाई हेर्ने नजरिया मेरिट र डिमेरिट होइन, त्योबाट हेर्नुपर्छ अनि मात्र बुझिन्छ। अब जुन ट्रेडिसनल पार्टीप्रति होइन र संसदीय पद्धतिप्रति यहाँका आम जनताको जुन के अरे मोहभङ्ग भएको होइन, उनीहरूमा विश्वास मतलब हटिसकेको होइन, उनीहरूले आस मारिसकेको कि अब यो नेताहरू यो पार्टीहरू के गर्न सक्दैन, योबाट के माखो मार्नेवाला होइन। त्यही भएर उनीहरूमा के आयो कि एउटा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँबाट जो आउँछ हामी उसलाई गर्छौँ होइन। त्यसको प्रतिफल हो, त्यसको नतिजा हो बालेनजी होइन, घन्टी चुपचाप घन्टी छाप होइन। अब त्यो आधारमा मान्छेहरू के अरे गरियो।
चुपचाप त चुपचाप, जिते पछाडि पनि चुपचाप भयो अरे क्या सरकार।
हो, ठिक, तपाईँ राम्रो कुरा उठाउनु भयो। चुपचाप त गर्नुपर्छ। तपाईँ हामी त तराईको मान्छे होइन। अब इन्डियामा धेरैवटा फेमस बाबा हुनुहुन्थ्यो कि, त्यो बाबा कस्तो अब सधैँ बोल्ने सधैँ उ गर्ने, तर पछि अलिकति उसलाई चेतना भयो होइन, मतलब धार्मिक चेतना अनि सत्सङ्ग उ गरेर अनि उसको नाम मौन बाबा राखिदियो, मौनी बाबा, उहाँ नबोल्ने।
ए मौन,
तर फेरि उसको भक्ति होइन, त्याग तपस्या र उसको के अरे भक्तिबाट यज्ञ एकदम जापबाट ऊ एकदम शक्तिशाली बन्नुभयो, दैवीय शक्ति प्राप्त गर्नुभयो र उसको एकदम हाक डाक चल्लियो होइन। उसले भनेको कुरा हुने, उसले गरेको कुरा एकदम पूर्ति हुने। तपाईँले कसैलाई दुःख के परेछ भने उसले बाबाले अलिकति छ्वास उ गरिदियो भने ठिक हुने होइन। त्यो मौनी बाबा भन्थ्यो कि त्यसलाई, मतलब धेरैले चाहिँ उ गर्थ्यो कि उहाँलाई एकदम कहाँ कहाँबाट टाढा टाढाको मान्छे, त्यो नबोल्ने एकदम मौन व्रत बसेको बाबा हो। अब तपाईँ जुन चुपचाप भन्नुभयो नि, त हाम्रो के अरे बालेनजी पनि मौन बाबा जस्तो हो कि मौन व्रत बसिराख्नु भएछ कि? राजनीतिकमा मौन व्रत पनि एउटा ऊ हुन्छ, किनकि यसले मोटिभेसनल उसमा त धेरै आइसकेछ नि। मौन सबभन्दा ठुलो शक्ति हो होइन, त्यो सबभन्दा ठुलो हतियार हो मौन।
ए मौन त सबैभन्दा ठुलो हतियार हो।
हजुर, त्यो तपाईँ साधन उ गर्नुभयो र त्यसलाई युज गर्नुभयो भने तपाईँ सदा सदाको लागि विजय हुनुहुन्छ। अब त्यसबाट मोटिभेट भएर होइन, त्यसैबाट प्रभावित भएर उहाँले त्यो मौन व्रतमै बस्नुहुन्छ कि जस्तो लागिराखेको छ।
होइन, गणतन्त्र दिवसको दिन पनि प्रधानमन्त्रीले सम्बोधन नगर्ने होइन, अब संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम र नीति तथा कार्यक्रममा पनि उहाँले प्रश्नहरूको जवाफ नदिइसके पछाडि कतै उहाँ यो व्यवस्था र गणतन्त्रप्रति त्यति धेरै इच्छुक हुनुहुन्छ होइन के भन्ने देख्यो, इच्छुक हुनु हुँदैन कि भन्ने जस्तो देख्यो कि के छ सर?
हजुर,
यो व्यवस्थालाई उहाँले त्यति अपनाउनु भएको छ अथवा त्यति मान्नु भएको छैन हृदयदेखि जस्तो लाग्न थाल्यो भन्छन् कि?
अच्छा, ए युवराजी, तपाईँ बडा राम्रो कुरा गर्नुभयो होइन। उहाँको चरित्र हेर्नुपर्छ, चरित्र चित्रणबाट मान्छे बुझिन्छ होइन, उसको स्वभाव भाव प्रभावबाट बुझिन्छ। उहाँ मतलब स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ होइन। स्ट्रक्चर इन्जिनियर जुन पढ्नुभएछ, जुन एक्सपेरिमेन्ट उहाँ गर्नुभएछ र एक्सपर्टिज गेन गर्नुभएछ, त्यसबाट मलाई लाग्छ कि स्ट्रक्चर स्ट्रेन्थ थ्योरी हुन्छ एउटा, त्यो हाम्रो समाजशास्त्रमा। त्यो के हो कि उसले जे ज्ञान आर्जन गरेछ, जुन एक्सपर्टिज गेन गरेछ, अब त्यो लागू गर्नको लागि, जस्तै अहिले प्रधान PM बन्नुभएछ होइन, उसले काम गर्नको लागि अहिले भनिराख्नु भएछ नि, म संसदमा किन जाने, त्यहाँ खालि कुरा गरेर गफ गरेर त यत्रो 35-37 वर्षदेखि पिएमहरू गरेको गरे गर्नुभयो, के उ गरेछ होइन, हामी किन गर्ने हो, बोल्ने त उसमा छ, बोलिन्छ गइन्छ, जो ऊ छ सम्बन्धितबाट ऊ हुन्छ, तर म त काम गर्छु, म सिंहदरबारमा बसेर काम दिन्छु, काम लिन्छु, काम गराउँछु, गर्छु होइन। त्यो आधारमा स्ट्रक्चर स्ट्रेन्थ थ्योरी अनुसार के हुन्छ कि उसले जुन गर्न चाहेको होइन, उसको जुन ध्येय छ कि म जनताको सेवा गर्छु, देशलाई समृद्ध बनाउँछु, त्यसको लागि हामीले बोलेर हुँदैन, जानेर हुँदैन, गरेर देखाउनु पर्छ होइन। मेन कुरा त्यो, त्यसबाट उहाँ प्रभावित हुनुभएछ कि जस्तो मलाई लागिरहेको छ।
होइन, हाम्रो प्रधानमन्त्री बोल्न भाषण गर्न आउनु भएको होइन, काम गर्न आउनु भएको हो भनेर उहाँका कार्यकर्ताहरूले डिफेन्ड त गर्छन्, तर यो व्यवस्थाप्रति चाहिँ उहाँको लगाव छ कि छैन भन्ने कुरा चाहिँ गौण रह्यो क्या।
कहाँ एकदम स्योर हजुर,
उहाँ अब बोल्नुहुन्न होइन, अनि कतै उहाँले यो व्यवस्था यो अहिलेको सिस्टम नमान्नु भएको हो कि जस्तो पो देखियो भन्छन् क्या।
सिस्टम होइन, मैले त त्यही भने होइन, मैले त्यही भने
त्यो एङ्गलबाट टिका टिप्पणी गर्न थाल्यो। अनि तपाईँले चाहिँ अब यही व्यवस्थामा उहाँ काम गर्दै हुनुहुन्छ, उहाँले आफ्नो के भन्छ क्यालिबर देखाउँदै हुनुहुन्छ, तर यो व्यवस्थाप्रति चाहिँ उहाँ त्यति प्रतिबद्ध हुनुहुन्न?
हजुर हो, होइन, व्यवस्थाप्रति प्रतिबद्ध हुनुहुन्न, तर उहाँको जुन स्ट्रक्चर ऊ छ नि होइन, उहाँको जुन जग छ, उहाँको जुन एक्सपर्टिज छ, उहाँको जुन ज्ञान छ, उहाँको जुन विवेक छ होइन, स्ट्रक्चर स्ट्रेन थ्योरी अनुसार ऊ चलिराख्नु भएछ। किनकि जो उहाँले गर्न चाहनुहुन्छ त्यसमा अवरोध छ, बाधा हुन्छ होइन। जस्तै तपाईँ भन्नुभयो नि अहिले मतलब न्यायालयको कुरा होइन, उहाँ त आफ्नो तरिकाबाट ल्याउनु भयो होइन। जस्तै अब ट्रेड युनियनहरू विद्यार्थीहरू उ गर्नुभयो, अर्कै तरिकाबाट गर्नुभएछ। जस्तै सुशासनको कुरा, डेलिभरको कुरा ऊ आफ्नो तरिकाबाट गरिराख्नु भएछ। फेरि उहाँको ध्येय के छ कि 100 दिनमा 100वटा काम गरेर देखाउनु पर्छ। अनि हामी किन खालि बोल्ने, खालि एकदम उ गर्ने होइन, त्यो काम बहादुर बन्नुपर्छ, कुरा बहादुर होइन होइन। अब त्यो आधारमा उहाँ गरिराख्नु भएछ। तर उहाँलाई जुन अब्सट्याकलहरू भइरहेको छ उहाँले गर्नुपर्ने कामहरूमा होइन, धेरैमा छ नि, अब आइरहेको छ संसदै अवरोध भइरहेको छ, हरेक चिज भइरहेको छ। अब त्यस्तो हटाउनुको लागि उहाँले आफ्नो तरिकाबाट गरिराख्नु भएछ। त्यसैले हामी स्ट्रक्चर स्ट्रेन थ्योरी भन्छौँ समाजशास्त्रमा हो। त्यो आधारमा उहाँले अवरोध हटाएर आफ्नो तरिकाबाट सहज निकास दिनको लागि उहाँ अगाडि बढिराख्नु भएछ।
तर अवरोध हटेन नि त, सङ्घीय संसदमा तपाईँको अवरोध त जारी छ होइन, प्रतिपक्षले चाहिँ विरोध गरेको गरेै छ, प्रतिपक्ष दलहरूले।
होइन, प्रतिपक्षले त विरोध के गरिरहेको छ, प्रधानमन्त्री आउनुपर्छ, सवालको जवाब दिनुपर्छ, हामीसँग फेस गर्नुपर्छ, मिडियासँग फेस गर्नुपर्छ, त्यही नै हो। तर उहाँ त भनिराखेको छु, म किन सम्बन्धित मान्छे हाम्रो गइराखेको छ, गर्छ, उहाँसँग कुरा गर्नुहोस् न। उहाँ त यतिसम्म भन्नुहुन्छ कि राष्ट्रपतिसँग कुरा गर्नुहोस् न तपाईँ, मसँग के गर्नु, म त काम गर्ने मान्छे, म सिंहदरबारमा बसेर काम गर्छु बाबा, म काम दिन्छु, प्याकेज दिन्छु, तपाईँ काम दिनुहोस् न मलाई, हामी काम गरेर देखाउँछु। अनि किन कुरा गर्नु पर्यो, कुरा कुन ठुलो कुरो हो र? उहाँको त्यो ऊ छ
तर त्यो हो, तर जवाफदेहिता होइन, अब सुशासन, पारदर्शिता र जवाफदेहिता, यही तिनवटा कुरा जेनजी युवा पुस्ताले खोजेका थिए। पहिलाकाबाट त्यही जवाफदेहिता भएन, त्यही पारदर्शिता भएन भनेरै अहिले नयाँहरू आएका हुन्। नयाँहरूबाट पनि त्यसकै कन्टिन्युएसन भयो भने त फेरि त्यो पुस्ता फ्रस्ट्रेसनमा जान्छ कि फेरि अर्को विद्रोहको बिगुल फुक्छ कि भन्ने डर चाहिँ भइरहेछ कि।
होइन। ए बडा त राम्रो, एकदम तपाईँ सटिक उ ल्याउनु भयो कि एकदम। जस्तै डेमोक्रेसीमा होइन, यो के अरे पार्लियामेन्ट सिस्टममा होइन, के हुन्छ कि डिमेरिट हुन्छ यसको। डेमोक्रेसीमा दलको मतलब जो बहुमत सरकार बनाउँछ नि होइन, ऊ निरङ्कुश हुन्छ, ऊ भ्रष्टाचारी हुन्छ, ऊ एकदम अहङ्कारी हुन्छ। तर त्यो त छैन, उहाँ त के अरे निरङ्कुश त बन्नु भए छैन, उहाँ त के अरे भ्रष्टाचार गरिराख्नु त भए छैन, ऊ त झन् भ्रष्टाचारको लागि सबभन्दा ऊ नै गरिराख्नु भएछ। भ्रष्टाचारीलाई सबभन्दा पहिला कारवाही गरेछ, के अरे कति घन्टामै सुरु गरिदिनु भयो होइन, त्यसमा पनि पिएम जस्तो होइन निवर्तमान प्रधानमन्त्रीलाई नै उहाँ ऊ थुन्नुभयो हो। त्यस्तो गर्ने मान्छे ऊ त भ्रष्टाचारी होइन, भ्रष्टाचारको ऊ लेभल ऊ पनि लागेको छैन। अनि त्यो जुन तपाईँ भन्नुभयो त्यो सिस्टमलाई ऊ गर्नुहुन्छ, मतलब ऊ सिस्टमलाई उहाँ इम्पावर नै गरिराख्नु भएछ र त्यही निकास खोजेर उहाँ गरिराख्नु भएछ।
ल ठिकै छ। अब अलिकति चुरो कुरोमा जाँदाखेरि नि तपाईँलाई याद छ कि छैन होला, 2072 को संविधान असोज 3 गते जारी भए पछाडि मधेसवादी दलहरूले असोज 3 कालो दिन भन्दै नेपालको संविधान जलाए र सीमा नाकामा गएर उहाँहरूले आन्दोलन पनि गर्नुभयो।
हजुर हजुर एकदम मजासँग
केही समय सीमा रोकियो, भारतले पनि त्यो आन्दोलनलाई समर्थन गरेको थियो होइन।
हजुर
त्यो ब्लकेड हटाउनको लागि केही समय लाग्यो, नेपाली जनताले दुःख पनि पाएका थिए। तर बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दाखेरि सिङ्गो मधेस यति उत्साहजनक ढङ्गले नेपालको राजनीतिमा समावेश भयो।
एकदम सही। हजुर हजुर
मधेस प्रदेशको मात्रै 32 सिटमध्ये 30 सिट त घन्टी पार्टीले नै लग्यो।
एकदम
टेक्निकल्ली 31 सिट हो होइन, तर मातृका यादवलाई चिट्ठा पर्यो होइन, उहाँ एकजनाको उम्मेदवारी खारेज भएको कारणले गर्दाखेरि।
चिट्ठा पऱ्यो हो, त्यो उम्मेदवारी गरेर हो,
तर सिङ्गो मधेसले यसमा उत्साहजनक भूमिका खेल्यो। त्यति मात्रै नभएर थरवट क्षेत्रका मान्छेहरूले पनि उत्साहजनक भूमिका यसमा देखाए।
एकदम सही हो, सही न
सबैले नेपालको सङ्घीय राजनीतिप्रति अपनत्व देखाए होइन।
देखा
अब अहिले पिएमओ अफिसबाट एउटा लेटर सार्वजनिक भएको छ, तपाईँले हेर्नु भएको छ कि छैन? प्राइम मिनिस्टरको अफिसबाट संविधान संशोधनमा तपाईँहरूका बुँदाहरू चाहिँ हामीलाई इमेल मार्फत जानकारी गराउनुहोस् भनेर विज्ञप्ति जारी भएको छ।
एकदम हो, 7 दिनको थियो त्यो,
त्यति बेला चाहिँ जुन मधेसवादी दलहरूको एजेन्डा थियो, केही एजेन्डाहरू मलाई अहिले पनि याद छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय एउटा प्रमुख बुँदा थियो र अर्को चाहिँ अङ्गीकृत नागरिकताधारीलाई पनि देशको सर्वोच्च पदमा, प्रधानमन्त्रीको पदमा चाहिँ लैजान पाउनुपर्ने, यस्ता महत्त्वपूर्ण केही बुँदाहरू थिए।
ठिक एकदम एकदम हो
त्यसमा असहमति थियो र एस जयशङ्कर तत्कालीन विदेश सचिव होइन, यता बालकोटमा आएर धरना कस्दा पनि उनले यही विषयमा चाहिँ तपाईँको आफ्ना रायहरू संविधान संशोधनका लागि दिएका थिए भन्ने कुरा त भारतीय अखबारहरूले नै छापेका छन् होइन।
एकदम एकदम।
अब यो विषयमा अहिले मधेसवादी दलहरूले चाहिँ आफ्नो राय पठाएका छन् त? मेरो प्रश्न त्यहाँ होइन, मधेसका जनताहरूले चाहिँ यो विषयलाई आफ्नो प्रमुख विषय मानेका छन् त संविधान संशोधनको विषय?
होइन, ओपन गरेपछि त अब नमान्ने कुरै होइन होइन, किनकि मधेसी जनता पनि सचेत छन् अहिले, त्यो त दिन्छ नै एकदम सिरियसमा, दुई मात्रै छैन, आफ्नो तरिकाबाट आफ्नो ऊबाट भिजन त दिन्छ एकदम, यसमा त के शङ्का हुन्छ र, दिन्छ एकदम स्योरै। तर अब कति दिन्छ?
तर यो संविधानलाई नि जस्तो मधेसवादी दलहरूको एउटा रिजर्भेसन थियो, जस्तो मैले अघि भने दुईवटा कुरामा उनीहरूको प्रमुख यसमा रिजर्भेसन थियो, एउटा त जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय र अर्को चाहिँ तपाईँको अङ्गीकृत नागरिकताधारीलाई पनि देशको सर्वोच्च पदमा जान पाउनुपर्ने होइन। तर मधेसवादी दलहरूको जुन अडान छ त्यो अडानभन्दा विपरीत मधेसका जनताहरू देखिए। मधेसका जनताहरू त आज मधेसको छोरो प्रधानमन्त्री भएकैमा खुसी छन्, उनीहरूले आफ्नो अडानहरूमा त्यति स्ट्यान्ड लिएको देख्दिनँ नि त सर।
होइन, यो बालेनजीको जुन मतलब उम्मेदवारी हो होइन, त्यसबाट त मधेसी एकदम ऊ हो नि, त्यतिखेर त एकदम खुब एकदम जार्गन ऊ हो नि कि मधेसको छोरो योचोटि प्रधानमन्त्री बन्नेछ होइन, न त यहाँ कुनै हालतमा बन्न दिनेवाला छैन। अब योचोटि त एकदम इत्फाकले भन्नुहोस् न होइन पाएछ हो, त्यही भएर तपाईँ जुन 32मा 30वटा भन्नुभयो एकदम सही हो। तर अहिलेको जुन कुरो आयो नि होइन, जुन उहाँले माग्नुभएछ होइन सल्लाह होइन सुझाव र ऊ, अनि त्यसमा अब मधेसीहरूको फेरि यसमा अलिअलि फरक फरक पनि ऊ छ जस्तो छ कि अब धेरै जो रियल मधेसीहरू छ होइन, जो रियल मधेसी रैठाने मधेसी भन्नुहोस् न, नव आगन्तुक होइन, रैठाने मधेसीहरू जुन छ, अब ऊ त अङ्गीकृतलाई ऊ गर्न त्यति ऊ उत्सुक मलाई लाग्छ जस्तो बुझिँदैन।
भनेपछि त्यो क्लज होइन, त्यो एजेन्डा चाहिँ मधेसवादी दलको मात्रै थियो, मधेसका जनताहरूको थिएन।
हजुर हो, त्यो थिएन आम जनताको भन्नुहोस् न।
त्यसो भए संविधान मधेसवादी दलले मात्रै जलाएका हुन्, मधेसले होइन।
होइन, मधेसवाद रियल मधेसी त कहाँ ऊ गर्छ होइन,
जस्तो अहिले के देखियो भने मधेसका जनताहरूले पनि यो संविधानप्रति अपनत्व जताएको जस्तो देखियो नि त। यो निर्वाचनमा यत्रो उत्साहपूर्ण सहभागिता देखाए पछाडि त यो संविधान ठिक रहेछ, यो संविधान हाम्रो पनि संविधान रहेछ भनेर उनीहरूले पनि अपनत्व लिए जस्तो लाग्दैन बालेन शाहको उदय पछाडि?
एकदम हो। होइन, एकदम लिइराखेको छ होइन, स्योर एकदम ऊ पनि छ। तर अब त्यसको जुन काम गर्ने तरिका हो नि, काम त गरिराखेको छ, तर प्रोसेस होइन टेक्निक अर्कै तरिकाबाट गरेपछि त्यो फेरि बाधक हुन्छ, त्यो अलिकति धर्म उसमा पार्छ हो, त्यो हुनु भएन। सही काम सही तरिकाबाट भएपछि राम्रो हुन्छ। जस्तै बालेनजी तपाईँ जुन मधेसको कुरा उठाउनुभयो, अहिले एकदम सबभन्दा जब उहाँले जुन एकदम एक्सनमा आउनुभयो होइन, अनि के अरे 100 रुपियाँको गरेछ होइन, भन्सार 100 रुपियाँभन्दा बढी सामान ल्याएपछि भन्सार तिर्नुपर्छ, त्यो मधेसीमा धेरै उ भयो कि मधेसीहरू एकदम आक्रोशित भए, एकदम आक्रोशित भयो नि।
भन्सार। ए त्यसले आक्रोशित भयो क्या?
यदि 2 दिनपछि नरोकेको भए होइन, मधेसमा एकदम ठुलो आन्दोलन हुने एकदम तयारी भइसकेको थियो, एकदम आन्दोलन मधेसीहरू एकदम हो 100 रुपियाँका, किनकि मधेसीहरूमा आम मधेसीहरूमा के थियो कि तपाईँको हामी अब दिनचर्याको काम होइन, दिनचर्याको जुन गुजारा गर्ने हुन्छ नि, अब बोर्डर खुल्ला छ, गयो 2-4 हजार 2-4-500 हजारको सामान ल्यायो होइन, अब त्यसमा पनि भन्सार तिर्नुपर्छ भने त्यो त एकदम तराईवासीहरूको लागि मधेसीहरूको लागि त समस्या आउने भयो, किनकि उताबाट सस्तोमा ल्याइन्छ, हरेक चिज उ गर्थ्यो होइन, दिनको दिन भन्नुहोस् न।
मधेसमा ठुलो आन्दोलन तयारी भयो ए त्यो 100 रुपियाँकै कारणले।
अब त्यसमा त बन्देज भयो, रोक भयो, रोक भएपछि त तिनीहरू एकदम एकदम उ भयो कि आगो भयो। अब बालेनले यदि त्यसमा अलिकति
अनि मधेसको छोरो भएर फेरि मधेसकै जनतालाई असर पार्ने निर्णय चाहिँ
होइन, त्यहाँ त मधेसीहरूमा एकदम आक्रोशित ऊ आयो कि तपाईँलाई एउटा म स्लोगन भनिदिन्छु होइन, त्यहाँ त भन्थ्यो जाने मधेसिया तोरे धर्म होइन। अब मधेसीलाई हामी त पिएम बनायो, तर यही पिएमले हामीलाई यस्तो उ गरिराखेको छ होइन, हाम्रो मुखमा ऊ के अरे ऊ टेप लगाइराखेको छ, यो त एकदम सरासर गलत हो। उहाँले बुझ्नुभयो, आक्रोश जनताको कुरा बुझ्नुभयो, जनमत उ गर्नुभयो, अनि उहाँ फेरि ब्याक हुनुभयो, त्यो त एकदम राम्रो हो नि।
अहिले ब्याक भइसक्यो र।
अहिले ब्याक चाहिँ फेरि छ फेरि
अनि एक काइँयो केरा ल्याउँदा पनि तपाईँको खोसेर चाहिँ लचार।
होइन, हो त्यही त त्यही दिन होइन, त्यति त म्याकिङ गरेको पुरै बोर्डरमा होइन, पुलिस प्रशासन सब उ थियो होइन, तर 2-3 दिनपछि अनि पछि उ भयो, अनि ब्रेक भयो त्यहाँ यस्तो।
किन अहिलेको प्रधानमन्त्री होइन एक हिसाबले भन्यो भने मधेसकै छोरो हो होइन, उहाँ जन्मदा मधेसमा नजन्मिए पनि कतिपयले त सानै बच्चा बोकेर ल्याएको भन्छन्, अब उहाँको हिस्ट्री हामीलाई त्यति थाहा छैन, तपाईँहरूलाई पनि त्यति जानकारी छैन होइन, तर पनि उहाँ काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको होइन, अब मधेसमा त्यति रहनु बस्नु भएन होला।
हजुर भएन हो,
तर मधेसको छोरो भइसके पछाडि मधेसको पीडा त उहाँले बुझ्नुपर्ने हो नि त, किनभने चरम गरिबीमा अभावमा बाँचेका मधेसी जनताहरू छन्।
होइन गर्नु मधेसी हो, एकदम
रोटो पिठो आटो होइन ल्याउने सबै पारीबाटै हो, किनभने यता महँगो छ, यता त तस्कर माफियाहरूको त्यो ऊ लाग्छ।
कमिसन लाग्छ होइन, राज्यको भन्सार लाग्छ।
हजुर हजुर,
अनि अब त्यो उनीहरूले फेरि त्यस्तो महँगो ल्याएर बेच्ने पनि होइन, जीविका गुजार्नको लागि ल्याउने हो।
एकदम हो हो
अनि त्यसमै कडाइ गरिदिए पछाडि त पहाडका मान्छेभन्दा बेसी त मधेसका मान्छे त्यहाँ पिल्छिए नि त।
हो, एकदम त्यही त, मधेस पिल्सिए एकदम उसलाई समस्या भयो होइन, हातमुख जोड्नै समस्या भयो। अब त हो कि त स्टेटले सरकारले ठिक छ राजस्व जम्मा गर्नको लागि होइन, के अरे कर उठाउनको लागि त्यो गरेको भए हुन्थ्यो। त्यो तपाईँ स्मगलरको लागि गर्नुहोस्, बिचौलियाहरूको लागि गर्नुहोस् होइन, दिनको दिन ट्रकको ट्रक माल पास गर्नेहरूलाई गर्नुहोस्, तर आम जनतालाई
त्यो चाहिँ फेरि कसरी मैले बुझेँ क्या, सुन्नु न, जस्तो जनताले एक्काइयो केरा ल्याउँदाखेरि त्यहाँ धरपकड गरिन्छ होइन, लुछाचुडी हुन्छ।
हो
अनि कसले त्यहाँ चिप्स सिप्स बोकेर ल्याउँदा पनि लुछाचुडी भइरहेको थियो, कसैले एउटा साडी ल्याउला। फेरि मधेस र तपाईँको हाम्रो बिहारको सम्बन्ध रोटीबेटीको सम्बन्ध छ होइन।
रोटी ए हो एकदम
कतिपयको त अब मेरै भाइको बिहा उता भएको छ होइन, बिहारमा भएको छ।
अच्छा अच्छा,
अब तपाईँको दहेजको चाहिँ लेना देना हुन्छ होइन, गिफ्टहरू होला, यताबाट उता लाँदा पनि केही लिएर जानु पर्ला, उताबाट आउँदा पनि केही लिएर आउनु पर्ला।
अरे होइन आउनुपर्छ, दिन्छ पनि होइन, अब त्यो त लिनु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो।
त्यो त असहज।
अब त्यसमा पनि कर लगाइदिएपछि के गर्नुहुन्छ? हो त्यो एकदम ऊ भयो, त्यसकै ऊ भन्यो नि त्यहाँ मधेसीहरूमा यति आक्रोश भयो कि म 2 दिन तेस्रो दिन ऊ नरोकेको भए, ब्रेक नगरेको भए त्यहाँ एकदम ठुलो आन्दोलन हुन्थ्यो, उथल पुथलै हुन्थ्यो, एकदम हुन्थ्यो।
अर्को मधेस आन्दोलन हुन्थ्यो।
मधेसीले त एकदम पुरा तयारी गरिसकेको थियो। फेरि तपाईँको नेपालको मधेसी मात्र होइन, नेपालको जनता मात्र होइन, किनकि यताको त क्रेता थियो होइन, विक्रेता उताको थियो, उनीहरूको बिजनेस व्यापार चलिरहेको थियो, उनीहरूको बिजनेस व्यापार ठप भयो। अब 2 दिन बिजनेस व्यापार ठप भएपछि त उनीहरू पनि आक्रोशित भयो, ए उता पारीको होइन हो, उनीहरूले पनि ल तपाईँहरू उठ्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेर एकदम उक्साइराखेको थियो।
ए त्यो भारतीयहरू पनि।
हामी त एकदम प्रत्यक्षदर्शी हो कि त्यसको।
तर अस्ति मैले क्या अब डाक्टर अमरेश कुमार सिंहको पनि हेरेँ होइन, उहाँको सर्लाही होइन त उहाँको चार तपाईँहरूकोबाट अलिक परै पर्छ।
हो हो
उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ जस्तो मधेसीहरू अब पारी गएर आयो, हुन त यो देश भयो उता विदेश भयो होइन, हिँडेर साइकलमा अटो रिक्सामा पारी गएर आउँछन् होइन, 100-200 रुपियाँ 1000 रुपियाँको माल सामान लिएर आउँछन्।
एकदम एकदम हो हजुर,
उनीहरूलाई चाहिँ 100भन्दा बेसी कर लाग्ने। तर अब एउटा व्यक्ति प्लेन चढेर थाइल्यान्ड जान्छ, हङकङ जान्छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, उसले चाहिँ तपाईँको 1 करोड जाने रक्सी पनि 1 लिटर ल्याउन पायो होइन, 2-3 लाख जाने आइफोन पनि उसले बोकेर ल्याउन पायो होइन।
एकदम एकदम बोके सुन बोकेर ल्यायो होइन, हरेक लु
त्यहाँ चाहिँ त होइन सुनमा पनि यतिसम्म मात्रै कर लाग्ने भन्ने छँदैछ, एउटा लिमिटेसन छ। अनि प्लेन चढेर आउने हैसियत भएकालाई चाहिँ फरक मापदण्ड, अनि हिँडेर अटो रिक्सामा चढेर बोर्डर क्रस गरेर आउनेहरूलाई चाहिँ अर्को मापदण्ड, यो भएन भन्नुहुन्थ्यो कि।
हो त्यही त एकदम सही हो नि, यो त्यसैको लागि उ गरिरहेको थियो। त्यो आम जनताले एकदम आक्रोशित भइरहेको थियो कि प्लेनबाट के अरे एयरपोर्टबाट हरेक चिज छिराउने, उनीहरूलाई छुट दिने, अनि हामी दिनचर्याको लागि होइन, जीवन गुजार्नको लागि, छाक टार्नको लागि हामी ल्याउँछौँ उताबाट, कि त त्यही रेटमा मलाई देऊ नि यहाँ होइन, भन्सारका उ गरेर त्यो रेटमा दिनुहोस् यहाँ। अब त्यो दिन सक्ने क्षमता त छैन, हैसियत त छैन, तर रोक्ने हैसियत त मात्र हो। त्यही भएर आक्रोशित भएको कि। अनि मैले भने नि तपाईँलाई 2 दिन छोड उ गरेर तेस्रो दिन नरोकेको भए त्यहाँ बवाल हुन्थ्यो कि त्यस्तो।
ए त तपाईँहरू पनि जानु, तपाईँहरू त जानुहुन्न नि बोर्डर टाउनमा?
होइन, म त जान्छु, हामी त जान्छौँ नि, हामी त होइन राजविराज होइन, हाम्रो भन्टाबारी छ, वीरपुर छ, कुनौली छ, तिनवटा भन्टाबारी छ नि, त्यो ब्यारेजको जस्ट भन्टाबारी हो नि हो।
कहाँ कहाँ जानु तपाईँहरू? राजविराज? ए त्यही भन्टाबारीमा पनि छ पारिपट्टि, त्यहाँ बजार छ र
त्यहाँ हाम्रो सप्तरीको सुनसरीको मेन नकै त्यो भन्टाबारी हो।
नाका
नाका भनेको मतलब बोर्डरको भन्सार छ, मतलब मेन छ
त्यहाँ भन्सार छैन छ र? त्यहाँ नेपालको पनि भन्सार छ? ए त्यही त। अनि त्यो मैले एसएसबीहरू बसेको चाहिँ त्यहाँ देखेको छु होइन, नेपालतर्फको प्रहरीहरू त्यति छैन देखेको
हो छ, एकदम बस्छ, उ गर्छ, दुईतिरबाट गर्छ, तर बजार पनि राम्रो छ होइन। अब त्यही भएर त्यो अब यताबाट उ गरेन, उनीहरूलाई पनि समस्या भयो, उनीहरूको माल बिकेन। अब माल नबिकेपछि त उनीहरू पनि एकदम तातियो कि ल हामी एकदम जे गर्नुपर्छ गरौँ, उठाउँ नेपालीहरू, त्यस्तो स्थिति आइसकेको थियो।
थिएँ। ठिक छ, उनीहरूले तातेर होइन, हाम्रो देशको जनताको चाहिँ तातोपन मात्रै हामीले विचार गर्नुपर्छ होइन।
हजुर
अर्को कुरा चाहिँ कहिलेकाहीँ ट्रक समातिन्छ क्या, भन्सार छलेर ल्याएको एक ट्रक सामान हेटौँडामा भेटियो भनेर समाचार आउँछ। अब म त त्यति बोर्डर टाउनमा बस्दिनँ, हामीलाई त्यति यसको रिपोर्टिङको बारेमा एक्सपिरियन्स पनि छैन।
हजुर हजुर
तर धेरैभन्दा धेरै सामानहरू माल के भन्छ भन्सार छलेर ल्याउँछन् कि, अनि उनीहरूले चाहिँ झ्याम झ्याम लिएर आउनु हुने, अनि जनताले चाहिँ 100 रुपियाँको ल्याउँदाखेरि फेरि जनतालाई चाहिँ समात्नु, अनि जनतालाई समात्न सक्ने प्रहरीले अनि हाम्रो सशस्त्र प्रहरीले त्यो ट्रक चाहिँ समात्न कसरी नसक्यो क्या?
हो
अनि त्यो ट्रक चाहिँ प्रहरी छलेर कसरी आइपुग्छ सर, मैले नबुझेँ कि।
होइन, त्यही त यस्तो छ कि अब जो पे गर्छ होइन, त्यहाँ पनि तपाईँ मैले भने नि त्यो ट्रकको कुरा छोडिदिनुहोस्, जो बिचको ऊ छ नि, मतलब 50,000 1 लाखको पास गर्ने दिनमा होइन, उनीहरू फेरि गरिराखेको थियो त्यो एक सय अरूलाई आम जनतालाई होइन 100 रुपियाँभन्दा बढीको कर लियो होइन। अनि त्यो 50,000 लाख रुपियाँको जुन पास गराउने बिचौलियाहरू थियो नि, अब तिनीहरू, किनकि तिनीहरू भन्थ्यो हामीलाई, ए तिमीहरू कसरी ल्याउँछौ, हामी त पे गर्छौँ। ऊ पे गरेर ल्याउँथ्यो, पे गरेर मतलब ए तरिका उताको उनीहरू एकदम क्लियरै भन्छ, उताको पुलिसले लिँदैन, उताको ऊहरू लिँदैन, यताको लिन्छ हाम्रै ऊबाट।
पे गरेर नेपालतर्फ पनि हाम्रै पुलिसले लिन्छ।
अब त्यस्तो स्थिति छ। अब ट्रकको जुन अब ट्रकबाट जब होइन 25-50 हजारको जुन ऊ गर्ने पास गर्ने माल पास गर्नेहरू त पे गरेर ल्याउँछ भने अब ट्रकको ट्रक माल पास गरेपछि ऊ ल्याउँदैन, ऊ झन् एकदम।
अनि त्यो ट्रक पास भए पछाडि जब ट्रक समातिन्छ नि, त्यो कुन भन्सारबाट आयो, त्यो भन्सारका एजेन्टहरू को को हुन्, त्यहाँ चाहिँ को को प्रहरीहरू ड्युटीमा थिए, कसरी पास भयो भन्ने अहिलेसम्म पनि काहीँ कतै इन्भेस्टिगेसन भएको छ त?
हजुर होइन, अब कुनै कुनै रेयर केस हुन्छ जो एकदम हुन्छ नि, जो एकदम अब तपाईँको नोटेबल हुन्छ होइन। अब यो कहीँ समात्यो ऊ भयो, त्यसको वारिस छैन, ऊ छैन, मतलब त्यति राम्रो ऊ भएन भने त्यस्तोलाई गर्छ, त्यसको लिलाम पनि गर्छ। कतिवटा लिलाम पनि गरेको छ। एउटा मेरै गाउँको होइन, उसको स्कर्पियो लिलाम गरिदियो, त्यसमा ऊ के के मतलब ऊहरू ल्याएको थियो कि सामानहरू पास गरेको थियो, त उसलाई कुनौलीमा समातेछ, उसको गाडी पनि ऊ गरिदियो त्यहाँ।
भनेपछि मधेसका छौरा भने पनि मधेसको पीडा चाहिँ प्रधानमन्त्रीज्यूले बुझ्नु भएन।
होइन, यस होइन, उहाँको धेरै राम्रो हो, ठिक छ। उहाँले के ऊ गर्न चाहनुभयो कि हामी राजस्व जम्मा गर्नुपर्छ होइन, कर उठाउनुपर्छ, अंशुल्क उठाउनुपर्छ होइन, जो भन्सार छ त्यो ऊ गर्नुपर्छ, त्यो राष्ट्रको सम्पत्ति हुन्छ, त्यसबाट हामी देश चलाउँछौँ, जनतामा के अरे डेलिभर दिन्छौँ होइन। तर त्यसको लागि मतलब तपाईँ आम जनताको जो एकदम के अरे मुख टार्ने होइन, एक छाक टार्नेको ऊ रोक्नुहुन्छ, त्यो त भएन
पैसा मनज्ञ भएको मान्छेहरू त पारी गएर त्यहाँ सपिङ गर्ने फुर्सद उनीहरूलाई हुँदैन। जो धनी मानिस छ
होइन। धनी माने अब जो स्मगलर छ, जो बिचौलिया छ, तिनीहरू गर्छ नि।
नै मतलब जो अलिकति हुने खाने छ नि त मधेसमै पनि ठिक्कको मिडल क्लास मान्छेहरू चाहिँ पारी गएर त सपिङ गर्दैनन् नि त, उनीहरू त वारी नै गर्छन्, फेरि काम गर्ने फुर्सद हुँदैन।
हजुर
जो तपाईँको निम्न वर्गको निम्न आयका मानिसहरू छन् उनीहरू मात्रै तपाईँको रोजीरोटी चलाउनको लागि पारी जाने हो नि त।
एकदम उनीहरू प्राय अहिले त तपाईँ मिडल वर्गको पनि जान्छ, किनकि उनीहरूलाई सबैलाई यस्तो छ भइसकेको छ। अहिले त हरेक टोल टोलमा रोड भइसकेको छ, गाउँ गाउँमा रोड छ होइन, अनि सिटी छ, अनि त्यो सिटी रिजर्भ गर्छ अनि जान्छ, सामान लिन्छ, आउँछ एकदम मजासँग। अब एकचोटि गयो 10,000को सामान ल्याउनुहुन्छ, 10 दिन त तपाईँको चल्छ घर खर्च होइन, महिना दिन चल्छ हो।
महिना दिन चल्छ नि, 10,000को लागि। यहाँ 10,000मा 10 दिन चल्दैन।
अनि अब मजासँग ऊ ल्याउँछ, फेरि सस्तोमा हुन्छ। अब त्यही सामान तपाईँ यहाँ 10,000को सामान यहाँ किन्नुहुन्छ भने यहाँ 5,000मा आउँछ, मतलब 15,000 पर्छ होइन, त्यहाँ 10,000मा त्यति आइहाल्छ भने त त्यो त सुविधा भयो नि हो। त्यही भएर त्यस्तो गरिरहेछ। तर त्यसैमा अलिकति अब्सट्याकल भएपछि त मान्छेहरूमा आक्रोशित भयो, ल यो पनि त्यस्तै रहेछ भन्न ऊ आइसकेको थियो कि।
फेरि के के मान्छेहरू चाहिँ तपाईँको हेर्दाखेरि अब गरिब जस्तो देखियो भने उनीहरू चाहिँ क्यारिङको काम गर्छन् होइन, पटकेहरू हुन्छन् भन्ने पनि सुने नि।
हजुर एकदम एकदम हो गर्छ।
कोही कोही गर्छ है,
हाम्रै गाउँको केटाहरू 7-8 जना केटाहरू त्यही काम गर्छ, दिनको 3 चोटि 3 ट्रिप लगाउँछ।
उता पारी जाने ल्याउने,
पारी गएर सामान ल्याउने, त्यो पे गरेर कहाँ कहाँ पे गर्छ, उनीहरूको सब सेटिङ छ,
ए उनीहरूको चाहिँ सेटिङ हुन्छ फेरि।
सेटिङ हुन्छ हो। अनि आम जनता जो तपाईँ जानुहुन्छ होइन, अननोन फिगरहरू ऊहरू जो दिन उसलाई फेरि उ गर्थ्यो, त्यही भएर त्यस्तो एकदम अलिकति जनतामा आक्रोशित।
ए भनेपछि प्रहरीलाई थाहा हुन्छ को स्मगलर हो को होइन भने।
त्यो त चिन्छ नि उनीहरू, फेरि पे गर्नेहरूको त त्यहाँ रेकर्डै हुन्छ, सब एकदम पे गर्छ, भन्नु पर्दैन, उनीहरू आफै गएर पे गरिदिन्छ।
अनि बालन शाहको सरकारमा पनि त्यस्तो हुन्छ होला र? अहिले त तपाईँको अहिले त तस्करीहरू, घुसखोरीहरू होइन, सुन तस्करहरू, माफियाहरू सब त्राइमाम छन्, भागाभाग छ अरे।
मजा भइरहेको छ नि, कसले रोक्छ?
अनि
युवराजजी तपाईँ अब यो एउटा सानो एउटा बिजनेस व्यापारको गर्नुभएको छ, मिटर ब्याजी कस्तो छ होइन, मिटर ब्याजी त गाउँको गाउँ मान्छेलाई सुन गरिदिएछ, लाखौँ लाखौँ उ गरिदिएछ, मिटर ब्याजी खोइ के भइरहेकै छैन। म त एकदम मिटर ब्याजी सेलाएछ अहिले, तर उहाँहरू प्रचण्डजी भन्नुहुन्छ हामी गर्छौँ, के अरे सुदनजी पनि उ गर्नुहुन्थ्यो होइन, मतलब त्यही पनि उहाँहरू त उठाइराख्नु भएछ नि कुराहरू।
साँच्चै के भयो मिटर ब्याजको साँच्चै घटना? अब प्रचण्डजीले त के गर्नु र, अब उहाँ आफै सुत्ने बेला भइसक्यो नि।
सुदनले मिटर ब्याजी गर्छु तर अहिलेसम्म भइरहेकै छैन। म त मिटर ब्याजीको एकदम भुक्तभोगी हो नि, मिटर ब्याजी एकदम गर्नुपर्छ, किनकि गाउँको गाउँ मान्छेलाई उ गरिदिएछ, एकदम जघन्य अपराध जस्तो हो नि। 1 लाखको 1 करोड 13 लाख बनाएछ हाम्रै उसमा। अब त्यो 1 लाखको 1 करोड 13 लाख बनाएछ, त्यसको एकदम प्रमाणसहित छ।
1 लाखको
त्यसको लागि दुईचोटि त म उसमा परेको छु अदालतमा, अवहेलनामा र के अरे गाली बेइज्जतीमा उ दिएछ साहुलले। अब मलाई म तर दुई ठाउँमै म जितेछु मलाई, किनकि म त्यसको लागि प्रमोट गरिरहेको थिएँ, उसलाई सहयोग गरिरहेको थिएँ। ल तिमी मिटर तिमीलाई यस्तो मार्का पारेछ, तिम्रो 1.5 बिघा खेत लिइसकेछ र यति बनाएछ। मैले गरेँ दुईवटा एसपी, सिडिओ, सबलाई मैले एकदम रिक्वेस्ट गरेर गरेँ, तर कहीँ कतै सुनवाई भएन। यो कसले उ गर्छ?
कहीँ कतै सुन्नु।
यो एउटा सिडिओसँग त मेरो यति बाजाबाज भयो, झगडै भयो कि एकदम त्यो राजपत्र छ नि मिटर ब्याजीको, त्यो च्यात्ने जस्तो उ भइसकेको थियो। अब म त एकदम उ गरेर उ गरेँ। अब त्यस्तो त्यस्तो सिडिओहरू हुनुहुन्छ, अनि कहाँ मिटर ब्याजी जस्तो होइन, त्यस्तो जग्गा सिधै भन्नुहोस् न एकदम जघन्य अपराध गरे जस्तो छ, तर खोइ सुनवाई हुँदैन, कसैले उ गर्दैन।
अनि सहकारी पीडितको त पैसा फिर्ता पाएर नि त सर त।
अब सरकार त्यही त अब गर्नुपर्छ नि, सहकारीको पनि गर्नुहोस्, मिटर ब्याजीको पनि। त सहकारीभन्दा पनि एकदम सबभन्दा जघन्य अपराध चाहिँ मिटर ब्याजीमा भएछ।
फेरि त्यही चाहिँ समस्या के हुन्छ भने मैले पहिला पनि भने भाषाको समस्या र तपाईँको अशिक्षाले गर्दाखेरि तपाईँको तमसुक गर्ने बेलामा लाखको गर्छन्, तिराउने बेलामा करोडको तिराउँछन्।
ए तेरिको त्यो
अहिले तपाईँको त्यहाँ आइरहेछ नि एउटा कुन चाहिँ नि के केटो भन्ने एउटा के नाम हो थाहा छैन, उसले तराईकै एकजना मान्छेलाई चाहिँ यस्तो यस्तो गरेको भनेर आइरहेछन्, रोइरहेछन् मान्छेहरू मिडियामा।
हो होइन, त्यो त एकदम गरेछ। फेरि तराईमा तपाईँलाई थाहा छैन, बरु पहाडमा त्यति मिटर ब्याजीको त छैन ऊ, तर तराईमा हेर्नुहोस् न, सप्तरीमा त झन् सबभन्दा बढी ऊ छ, तर कहीँ ऊ छैन। म सिडिओलाई यति रिक्वेस्ट गरेँ, दुईवटा एसपीलाई यति रिक्वेस्ट गरेँ, कुरा फेरि एकदम ठिक छ, ल डाक्टर साहब तपाईँ भन्नुहुन्छ म एकदम स्टेप गर्छु, यो गर्छु, जाग्छु, यो गर्छु भन्छ, फेरि कहीँ ऊ हुँदैन। ऊ फेरि जान्छ, ऊ भेट्छ एकचोटि, भेटेपछि फेरि उसकै कुरा
प्रधानमन्त्रीज्यूका डेलिगेसन जानुभयो त, प्रधानमन्त्री नयाँ बनिसकेपछि होइन हाम्रो
होइन। यो पहिला त हामी गएकै हो, जस्तै रविजीसँग हामी यो के अरे मिटर ब्याजीको ऊ होइन, रविजीसँग त राम्रो एउटा चक्लेट खुवाएर पनि ऊ गर्नुभएको थियो।
अनि रविजी गृहमन्त्री त उहाँ धेरै बेर टिक्न सक्नु भएन। अहिलेको प्रधानमन्त्री त स्ट्रङ प्रधानमन्त्री हुनुहुन्छ होइन, बलियो प्रधानमन्त्री हुनुहुन्छ।
होइन,
अहिले चाहिँ तपाईँहरू डेलिगेसन जानुभयो त नि,
अहिले गए छैन, अब जान्छ कि जस्तो छ। अब साथीहरू उ गर्नुहुन्छ, अब त तयार भइराखेछ, अब के न के त उ गर्नुपर्छ। अब उठान गरिराखेछ यहाँ तपाईँको के अरे
त्यत्रो मान्छे थियो त होइन, अनि एकचोटि त काठमाडौँमै आन्दोलन गराएर
ए तेरि भयो एकदम छ नि, त्यत्रो मान्छे हेर्नुहोस् न, पैदल यात्रा गरेर होइन त्यत्रो उ गरेर, त्यो फेरि एकदम ऊ जस्तो गरेछ नि, बाप रे बाप, यति गरिबहरूको शोषण त ऊ गरेछ होइन।
अनि कहाँ गयो त अहिले?
अब त्यसको के सुनवाई छैन, कहीँ कतै ऊ छैन।
त्यही त, अब प्रधानमन्त्रीज्यूले चाहनुभयो भने सुकुम्बासी बस्ती त उहाँले एकै दिनमा हटाइदिनु भयो भने मिटर ब्याजीलाई पनि हटाउनु।
हो, त्यही त गर्नु पर्थ्यो, त्यो त गर्नु पर्थ्यो। म तपाईँको मिडिया मार्फत उ गर्न चाहन्छु, आम जनतालाई र सरकारलाई उ गर्न चाहन्छु। म तपाईँलाई भनौँ, सिडिओसँग मेरो यति बाजाबाज भयो, उहाँ अहिले पनि राजविराजमै हुनुहुन्छ। एकदम म त च्यातिदिन्छु, मेरो च्यात्नुहोस् न, तपाईँ लेखेर उ गरेपछि च्यात्नुहुन्छ, के हुन्छ, के फरक पर्दैन। उहाँ के भन्नुभयो, मलाई अधिकार छैन, म कसरी गर्ने? तपाईँ अध्यादेश आइसकेछ, राजपत्रमा ऊ कानुन बनिसकेछ, के अरे हामी कारवाही गरिसकेछौँ, तपाईँ के अरे कारवाही उजुरी लिइसक्नुभएछ, अनि न्याय गर्नु पर्दैन? अब ऊ छैन रे, हामीलाई अधिकार दिएको छैन। के सिडिओलाई अधिकार दिन्छ? ल सिडिओ साहब तपाईँ निर्णय गरेर उ गर्नुहोस्। ए खुब ऊ भयो कि फेरि अर्को सिडिओ राम्रो गर्नुहुन्थ्यो त्योभन्दा पहिलाको सिडिओहरू, तर यो कस्तो सिडिओ रहेछ?
यस्तै हो। अनि अब अलिकति हर्क साम्पाङको कुरा गरौँ न।
हजुर।
हर्क साम्पाङ चाहिँ कस्तो लागिरहेको छ सर तपाईँलाई? उहाँले अहिले सदनमा जुन हिसाबको भूमिका देखाइरहनु भएको छ, प्रतिपक्षको भूमिकामा अरूको आवाजहरू मलिन भइरहँदा हर्क साम्पाङको आवाज चाहिँ बुलन्द भइरहेको छ होइन, यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ?
होइन, डेमोक्रेसीमा संसदीय व्यवस्थामा विपक्ष हुन्छ नि, प्रतिपक्ष, त्यो एकदम सशक्त हुनुपर्छ, राम्रो एकदम भूमिका खेल्नुपर्छ, एकदम ठोस उ गर्नुपर्छ। अब त्यसको लागि उहाँ खेलिराख्नु भएछ, तर उहाँ त अब उसमा त कम हुनुहुन्छ, त्यही पनि खेलिराख्नु भएछ। त्यो उहाँले आवाज बुलन्द गरिराख्नु भएछ, त्यो एकदम राम्रो कुरो हो।
सङ्ख्यामा कम भए पनि सशक्त आवाज चाहिँ उठाइरहनु भएको छ।
म त भन्छु के अरे नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। उहाँले जुन गरिराख्नु भएछ नि त्यो सही हो कि त्यो आधारमा गरिराख्नु भएछ, त्यो राम्रो हो। त्यो जे होस् जनताको होइन, मतलब भुइँ मान्छेको कुरा उठाइराख्नु भएछ र डेमोक्रेसीको होइन जुन नर्म्स छ त्यसलाई समातेर गरिराख्नु भएछ, त्यो पनि राम्रो हो। तर मैले पहिला नै भने अब बालेनजी कस्तो हुनुहुन्छ, नाम होस् बदनाम होस् तर गुमनाम होस् होइन, त्यो आधारमा। तर उहाँ त्यस्तो गरिराख्नु भएछ, अब त्यो जस्ट रिभर्समा आउनुहुन्छ हो, त्यो भएन। अब बालेनजी के अरे हर्कजीको जुन अहिले ऊ छ नि, मान्छेहरू भन्छ नि ए बालेनजी के अरे हर्कजी त अब त्यतिकै के ऊ गरिराख्नु भएछ। मैले भने होइन, त्यो आम जनताको कुरा उठाउनु राम्रो हो उहाँले।
बुझ्छन् त अनि जनताहरूले, जस्तो हर्कजीले नि अधिकांश निम्न आयका मानिसहरूको लागि बोलिरहनु भएको छ, सुकुम्बासीको लागि बोलिरहनु भएको छ, मजदुरको लागि बोलिरहनु भएको छ।
हजुर
त्यो वर्गले बुझिया छ त हर्क साम्पाङले चाहिँ हाम्रो लागि बोलेको छ भने त्यो बुझिरहेको छ।
होइन, बुझिराखेछ। जस्तै तपाईँको यो घन्टी छाप होइन, रविजीको जुन ऊ थियो नि कसरी ऊ आयो होइन, यस्तो क्रेज आयो। बालेनजीको क्रेज कसरी आयो? बालेनजी एउटा मेयरमा बसेर जुन काम गर्नुभयो नि, चाहे जेसुकै होस् न होइन, काम गर्नुभयो र के अरे सरकारसँग त्यतिखेर ओलीको हुनुहुन्थ्यो होइन, ओलीसँग त्यस्तो मुठभेड गरेर उहाँले जुन सस्टेन गर्नुभयो र केही न केही गरेर देखाउनु भयो, त्यो क्रेज त जनतामा आयो होइन। त्यस्तै के अरे हाम्रो हर्कजीमा छ अहिले, हर्कजीले जुन खेलिराख्नु भएछ नि रोल, जुन प्लेइङ गरिराख्नु भएछ होइन, र जुन मोडेल अपनाइराख्नु भएछ कि एकदम त्यो सही हो, उहाँले ऊ गरिराख्नु भएछ। बालेनको जुन क्रेज छ त्यो आधारमा उहाँहरू जुन प्लेइङ गरिराख्नु भएछ त्यो एकदम ऊ हो, आम जनतामा त्यसको म्यासेज गइराखेको छ। र ऊ अहिले प्रतिपक्ष काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, होइन, त्यत्रो ठुलो नेताहरू के काम छैन। अब त्यसको उसमा रिभर्समा हर्क नै अगाडि आइराख्नु भएछ, त्यो आम जनतामा त्यो म्यासेज गइराखेको छ र आम जनता हेरिराखेको छ कि त्यसलाई मनन गरिराखेको छ।
अब त पुराना पार्टीहरू चाहिँ बिउ खोज्दा पनि भेटिँदैन भन्छ नि।
एकदम एकदम सही हो। अब त पुरानोको छोड्नुहोस् न होइन, त्यसको त नाम पनि लिन मान्छे ऊ हुँदैन। अब एकदम कि त होइन, अब कि त बालेन कि त हर्क होइन, अब त्यो आधारमा गइरहेको छ कि हो।
अब कि त बालेन कि त अर्क।
त्यसको रिभर्समा मैले भने नि, त्यसको रिभर्समा किनकि प्रतिपक्षको सशक्त प्रतिपक्षको भूमिका ऊ खेलिराखेको छ। अब ऊ खेलेपछि त फेरि भोलि त्यही अब यसले राम्रो गर्न सकेन, ऊ गर्न सकेन भने त आउँछ नि अर्को होइन, विकल्प त खोज्छ, डाइलेमामा छ होइन, प्रिजमा त छैन होइन, डेमोक्रेसी।
भनेपछि बालेनले डेलिभरी दिन सकेनन् भने हर्क साम्पाङ नै हो,
अब बालेनले दिन सकेन भने हर्क साम्पाङको राम्रो भविष्य, राम्रो भविष्य।
राम्रो भविष्य छ। हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छु।
होस्, धन्यवाद, नमस्ते।